Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। चलचित्र कबड्डी ४को टिजर सार्वजनिक। चलचित्र वैशाख 23बाट प्रदर्शनमा आउने। नेपाली चलचित्रको बजारमा पुस 15, फागुन 13 र वैशाख 23मा एकसाथ दुई दुई चलचित्र प्रदर्शनमा आउने। साङ्गीतिक कार्यक्रम सप्तरङ्ग 3 को सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा सम्पन्न। निर्देशक रामबाबु गुरुङको सफल चलचित्र कबड्डी ४को प्रचार प्रसारलाई सुरु गर्दै निर्माण टिमले चलचित्रको टिजरलाई सार्वजनिक गरेको छ। नेपाली चलचित्रको बजारमा व्यावसायिक सफलता बटुल्न सफल भएको कबड्डी 3कै सफलतापछि निर्देशक गुरुङको चलचित्र कबड्डीको चौथो सिरिजको टिजरलाई सार्वजनिक गरेसँगै यस चलचित्रको टिमले चलचित्रको प्रदर्शन मिति पनि घोषणा गरेका छन्। निर्माण कार्यदेखि नै चर्चामा रहेको यो चलचित्र अब 2079 सालको वैशाख 23 गतेबाट रिलिज हुने भएको छ। साथै चलचित्रको टिजरमा दयाहाङ राई, मिरुना मगरको प्रेममा सौगात मल्लको प्रवेशलाई रोचक तरिकाले प्रस्तुत गरिएको छ। त्यसैगरी चलचित्र कबड्डीको अन्तिम सिरिज बनिएको यस चलचित्रमा दयाहाङ राई, सौगात मल्ल, मिरुना मगर, गौमाया गुरुङ, बुद्धि तामाङ, विजय बराल, कमलमणि नेपाल, पुष्कर गुरुङ, कविता आले, जयनन्द लामा, प्रकाश घिमिरे, माउसे गुरुङ, शरद अधिकारी लगायतका कलाकारहरूको अभिनय हेर्न पाइनेछ। बाँसुरी फिल्म्सको प्रस्तुतिमा तयार भएको यो चलचित्रमा शैलेन्द्र डी कार्कीको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन, कालीप्रसाद बास्कोटा, एसटी योगी, अनुपम शर्माको सङ्गीत, रामबाबु गुरुङ र उपेन्द्र सुब्बाको लेखन रहेको छ। चलचित्रमा विशाल गुरुङ, सुषमा गुरुङ, मधु मिजार र मणिराम पोखरेलको लगानी रहेको छ। लगातार 2 वर्षसम्म कोरोना कहरका कारण अस्तव्यस्त बन्न पुगेको नेपाली चलचित्रको बजार पछिल्लो केही महिना यताबाट केही चलमलाउन थालेको छ। कोरोनासँगै सुरु भएको लकडाउन र निषेधाज्ञाका कारण चलचित्र सम्बन्धी सम्पूर्ण काम कारबाही बन्द हुन पुग्दा त्यस समय न त नेपाली चलचित्रको बजारमा नयाँ चलचित्रहरू निर्माण हुन सकेका थिए त न त निर्माण सम्पन्न भई प्रदर्शनको तयारीमा रहेका चलचित्रहरू नै प्रदर्शनमा आउन सकिरहेका थिए। त्यसैगरी कोरोना महामारीका कारण 2 वर्षसम्म ठप्प रहेको नेपाली चलचित्र क्षेत्र पछिल्लो केही महिना यताबाट बिस्तारै आफ्नो लयमा फर्कने तयारी गर्दैछ। तर पनि नेपाली चलचित्रका निर्माता निर्देशकहरूको मनमा दर्शक हलसम्म फर्किन्छन् वा फर्किँदैनन् भन्ने अन्यलता भने यथावत नै रहेको छ। यसै क्रममा निर्माण सम्पन्न भएको लामो समय बितिसक्दा पनि कोरोनाका कारण प्रदर्शनमा आउन नसकिरहेका चलचित्रहरूले एकपछि अर्को गर्दै नयाँ नयाँ प्रदर्शन मिति सार्वजनिक गरिरहेका छन्। तर निर्माताहरूले आफ्नो चलचित्रको प्रदर्शन मिति सार्वजनिक गर्दा अर्काको चलचित्रको हेक्का नराखेको पाइएको छ, जसले गर्दा पुस 15, फागुन 13 र वैशाख 23मा दर्शकहरूले निकै प्रतीक्षा गरिरहेका एकसाथ दुई दुई चलचित्र प्रदर्शनमा आउने भएको देखिएको छ। एउटा रोचक कुरा त के छ भने विदेशी चलचित्र भन्नै पर्दा भारतीय चलचित्र प्रदर्शनमा आउँदा आफूले तय गरेको प्रदर्शन मितिबाट कुलेलम ठोक्ने नेपाली चलचित्रका निर्माताहरू आफ्नै देशका चलचित्रसँग जुझ्न भने अघि सरिरहेका हुन्छन्, जसको ज्वलन्त उदाहरण हो चलचित्र चपली हाइट 3। पुस 2 गतेबाट प्रदर्शनमा आउने भनी प्रचार प्रसार गरिएको चलचित्र चपली हाइट 3ले साउथ चलचित्र पुष्पा उक्त मितिमा आउने भएपछि पुस 2बाट सरेर पुस 15मा पुगेको थियो। तर चपली हाइटले रोजेको पुस 15को भोलिपल्ट पुस 16लाई यसअघि नै चलचित्र कठपुतलीले आफ्नो प्रदर्शन मिति तय गरेको थियो। स्पाइडरम्यान र साउथ चलचित्र पुष्पा रिलिज हुने भएपछि निर्माता अर्जुन कुमारले आफ्नो चलचित्र चपली हाइट 3लाई 2 साता पछि सारेसँगै यति बेला नेपाली चलचित्रको घरेलु बजारमा चलचित्र कठपुतलीलाई अन्याय हुन पुगेको चर्चा चल्न थालेको छ। त्यसैगरी फागुन 13 गते पनि चलचित्र लपन छपन 2 र प्रेम गीत 3 आउने भएको छ। बारम्बार प्रदर्शन मिति सार्न बाध्य भएका चलचित्र लपन छपन 2 का निर्माताले फागुन 13 गते प्रदर्शन मिति तय गर्दै प्रचार अगाडि बढाए। तर यही मितिमा चलचित्र प्रेम गीत 3 का निर्माण टिमले पनि आफ्नो प्रदर्शन मिति तय गरे।
जसले गर्दा यी दुवै चलचित्रलाई व्यावसायिक असर पर्न जाने सम्भावना रहेको अनुमान लगाउन सकिन्छ। त्यस्तै दर्शकले प्रतीक्षा गरेका चलचित्र कबड्डी 4 र लक्का जवान पनि वैशाख 23 गतेबाट प्रदर्शनमा आउने भएको छ। कोरोना कहरपछि बिस्तारै आफ्नो लय समात्ने प्रयासमा रहेको नेपाली चलचित्र क्षेत्रमा यसरी एकले रोजेको मितिमा अर्को चलचित्रले भिड्न खोज्नुमा आफैमा दुःखको कुरा रहेको बुझ्न सकिन्छ, जसका कारण केही चलचित्रकर्मीहरू दुखी देखिएका छन्। आयोजक ग्रीष्मा ब्रोडकास्टिङले आयोजना गर्दै आइरहेको साङ्गीतिक कार्यक्रम सप्तरङ 3 को सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा सम्पन्न भएको छ। सातवटै प्रदेशमा सञ्चालन गर्ने तालिका अनुसार सोमबार धनगढी स्थित प्रदेश प्रहरी कार्यालयको खेल मैदानमा नेपाल प्रहरीको समुदाय प्रहरी साझेदारी कार्यक्रमको समन्वयमा आयोजित कार्यक्रममा साङ्गीतिक मनोरञ्जन लिन ठूलो सङ्ख्यामा स्थानीय दर्शकहरू कार्यक्रम स्थलमा पुगेका थिए। यसअघिका दुई कार्यक्रमको सफलतापछि आयोजक ग्रीष्मा ब्रोडकास्टिङले आयोजना गरेको साङ्गीतिक कार्यक्रम सप्तरङ 3मा अभिनेता राजेश हमाल, गायक बद्री पङ्गेनी, प्रमोद खरेल, रामकृष्ण ढकाल, अनिल सिंह, हास्य कलाकार सन्दीप छेत्री, राजा राजेन्द्र पोखरेल, गायिका मिलन नेवार र अस्मिता अधिकारी तथा मोडल उषा उप्रेती लगायत कलाकारहरूको सहभागिता रहेको छ। धनगढी उपमहानगरपालिकाका मेयर निपबहादुर ओडले उद्घाटन गरेको कार्यक्रममा अभिनेता राजेश हमालदेखि गायक रामकृष्ण ढकाल, प्रमोद खरेल, बद्री पङ्गेनी, मिलन अमात्य, अस्मिता अधिकारी, नेपाल आइडल सिजन 2 का विजेता रवि ओट लगायतका कलाकारहरूले आआफ्नो प्रस्तुति दिएका थिए। साथै उक्त कार्यक्रममा आयोजक ग्रीष्मा ब्रोडकास्टिङले टेक्वान्डो खेलाडी एवं ओलम्पियन सङ्घका अध्यक्ष दीपक विष्टलाई सम्मान गरेको थियो। मङ्सिरको 24 गते पूर्वी नेपालको काकडभित्ताबाट सुरु भएको यो कार्यक्रम पुस 9 गते पश्चिम नेपालको पोखरामा पुगेर समापन हुनेछ।